ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लाखेटिन ससुरालीमा ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा।
कोषाध्यक्षले 50,000 समायो, पाँडे आयो प्रतिष्ठान
रमायो ससुरालीमा।
ए अर्जुन अनि कुमारको राम्रो नाम सके गोनी चलेको सुन्न पाम
ससुरालीमा
कान्छी सालीमा।
ट्रेनिङमा आयो कपलक्क खाइसक्यो, तिमीलाई के थाहा युट्युबमा आइसक्यो ससुरालीमा।
अनि गार्जन, अभिभावक अनि श्रीमती सब थोक एउटा सानो सहयोग गरौँ भन्ने कुरा भएको थियो र त्यही सहयोग रकम चाहिँ के कति भन्ने कुरो म यहाँ खुलाउन चाहन्छु।
र उहाँले 5000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ।
यो उपाध्यक्षले झ्यालझ्याल नहो भने है।
सधैँभरि दुईटा।
पाँडेमा जन्मदिनको शुभकामना, पाँडेमा जन्मदिनको शुभकामना, पाँडेमा जन्मदिनको शुभकामना, अर्जुन घिमिरे जन्मदिनको शुभकामना।
हाम्रो आफ्नै अर्ग्यानिक
केक काट्ने उसमा छौँ र तयारी केक सानै भए पनि हाम्रो चाहिँ
होइन, यो त अत्यधिक ठुलो पाँडेको लागि यो
thank you त्यति भनिदिनु भयो। एकचोटि ह्याप्पी बर्थडे भनेर ताली चाहिँ जाओस् कि एकचोटि सबैजना लाउनु त यो चाहिँ र केक काटेर यो उद्घाटन गर्नको लागि पनि म हाम्रो अध्यक्षज्यूलाई सँगै हाम्रो अर्जुन घिमिरेज्यूलाई पनि अनुरोध गर्छु।
यो बोल्दैन क्या होला?
यो सबैजना तयार अलिअलि
सबैले गरौँ,
सबैले मिलेर गऱ्यो भने यो घर जत्तिकै
बन्छ र असाध्यै लामो आयु पनि हुन्छ हाम्रो अर्जुनजीलाई, त्यो हाम्रो शुभकामना पनि हो।
पाँडेमा जन्मदिनको शुभकामना, पाँडेमा जन्मदिनको शुभकामना, पाँडेमा जन्मदिनको शुभकामना, पाँडेमा जन्मदिनको शुभकामना, अर्जुन घिमिरे जन्मदिनको शुभकामना।
हाम्रो आफ्नै अर्ग्यानिक
मौलिक हो। झ्यारझ्यार आएन नि त, किन आएन?
आउँछ भन्नै पुगेन।
प्रतिष्ठान
यो उपाध्यक्षले झ्यारझ्यार नहो भने है।
उपाध्यक्षले खासै गतिलो ल्याए जस्तो लागेन यो।
होइन,
तर यो चाहिँ खास सम्झना लामिछाने मगर ल्याउनु भयो।
होइन, म सम्झना
जन्मदिनको शुभकामना, पाँडेमा जन्मदिनको शुभकामना, पाँडेमा जन्मदिनको शुभकामना।
जाओस् है हजुर।
काट्नु काट्नु।
पछि कि अहिले?
यसलाई फुक्न पर्छ पहिला।
यो फुकेर काट्ने हो र?
Happy birthday to you.
Cake काट्ने फिलिङमा छु।
अब अङ्ग्रेजीबाट गाउँ अब त्यो।
अङ्ग्रेजहरूको पालो।
ल काटौँ है।
खै ताली।
यो चाहिँ अब मेरो आजको फर्स्ट केक कटाइ हो। यसमा म सर्वप्रथम हाम्रो कुमारजीलाई
हो, सधैँभरि दुईटा।
र यसै गरी हाम्रो प्रतिष्ठानका अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई जुठो खुवाउन चाहन्छु आज।
म कसैको जुठो पनि खाँदैन। सरी।
मासु भाइ। मासु कसरी खानुहुन्छ?
Thank you. अब म यो हाम्रो आदरणीय दाई, हाम्रो टिमको अभिभावक शङ्कर आचार्य दाईलाई यो
वरिष्ठलाई।
अब हाम्रो आदरणीय पृथ्वी थकाली दाइ,
अब पृथ्वी थकाली दाई, आदरणीय दाई, हामी सबै कलाकारहरूको धरोहर, संरक्षकज्यू, अभिभावक।
अब अभिभावक दुःख परेकी दाइ छँदैछन् एउटा।
सबै कलाकारहरूको पृथ्वी।
अब हाम्रो सक्की गोनीका श्रृङ्खला निर्देशक, राइटर, कलाकार आदरणीय व्यक्तित्व दीपक सरलाई यो म
मान्छे चाहिँ खास फाइटर हो।
अब पहिला मलाई खुवाएन भनेर रिसाउने कोही हुनुहुन्छ भने नरिसाउनु होला।
यहाँबाट निकाल्दै लाँदै जाने।
अब
फाइट गर्दा गर्दा
मेरो हरिभाइ कता छ? हरिभाइलाई र मधु सरलाई यो एकैचोटि खुवाउन चाहन्छु म
ए होइन, ठिक छ, एकदमै
अगाडि
दुईजनालाई एकैचोटि।
एकदमै।
सोलो मोसनमा खाउँ धेरै।
Thank you.
भनेको ठिक छ।
यो चाहियो भने छ ल सोलो मोसनमा।
पाँडेबा जन्मदिनको शुभकामना,
आज जन्मदिनमा म यस्तो लक्की कि प्रतिष्ठानको हाम्रा आदरणीय दाजुहरू दिदीहरूबाट म बिहान चियापछि आज केक पर्दैछ मेरो पेटमा।
एकदमै राम्रो
अब सानो
र अब म सबैलाई खुवाउँदा टाइम लाग्ला, म राधिका दिदीलाई खुवाएर सबैलाई खुवाएको सम्झिनु होला है।
राधिकाजीले एकछिन कार्यक्रम चलाएर खानुहुन्छ एकछिन।
होइन, चपाउँदै बोल्दा हुन्छ, चपाउँदै बोल्दा हुन्छ।
एकैछिन अब
अरू कोही नरिसाउनु, वरीयता क्रम मिचियो भने सरी।
हाम्रो
र राधिका दिदीलाई र कृष्ण रेउले सरलाई एकैचोटि खुवाउँछु म।
मितमितलाई।
राधिकाको दिनु खानु।
ल अब
thank you. खाना खाँदै अब फेरि म भन्दैछु हाम्रो
ए सरी सरी सरी, हाम्रो आदरणीय
गर्नै पर्दैन, ठिक छ नि। आज
राम्रो पाँडेको बारेमा र
सिपी सरलाई पछाडि
गर्नै पर्दैन, होइन,
समग्र
बस्नेको बेफाइदै यही हो,
पहिला तपाईँले खानु पर्यो,
समग्र रूपमा दुई शब्द राखिदिनका लागि
पछाडि बस्नेको बेफाइदै यही हो होइन।
तिम्रो कारणले हामी यहाँ छौँ।
हाम्रा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष बद्री पङ्गिनीज्यूलाई म अनुरोध गर्दछु।
दाइलाई खुवाइसकेँ, मेरो खेम दाइलाई अब यो केकले
ओके, धन्यवाद छ सचिवज्यू। हाम्रो संस्थाको प्रथम उपाध्यक्ष पशुपति शर्माज्यू, कोषाध्यक्ष दीपक खड्काज्यू, सचिव कृष्ण रेउलेज्यू, आदरणीय हाम्रो संरक्षक पृथ्वी थकालीज्यू र आज विशेष गरी एकदमै नयाँ तर चाहिँ धेरै दर्शकहरूको मन जित्न सफल सक्की गोनी जुन टेलिसिरियल नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ, त्यो टिम मध्येको पनि एकजना अत्यन्तै लोकप्रिय पात्र केदार घिमिरे पाँडेबाको शुभ जन्म, Arjun Ghimire पाँडेबाको शुभ जन्मोत्सवको यो अवसरमा यहाँ उपस्थित सक्की गोनी टिमका सम्पूर्ण साथीहरू, समग्रमा सबैलाई मेरो नमस्कार छ।
सम्झना। Thank you. Arjun Ghimire भान्जा
पत्रकार साथीहरू सबैलाई नमस्कार छ। यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो र खुसीको क्षण पनि हो।
अरूलाई
उहाँको जन्मदिन हाम्रो यो बन्दै गरेको भवन अगाडि, हाम्रो यो घर अगाडि, यो आँगनीमा उभिएर हामीले चाहिँ खुसियाली मनाउन पाइराखेका छौँ र खुसियाली साटासाट गर्न पाइराखेका छौँ र उहाँलाई शुभकामना प्रदान गर्ने चाहिँ जुन अवसर हामीले प्राप्त गरेका छौँ, त्यो अवसरको लागि म विशेष गरी अर्जुन घिमिरे पाँडेवालाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँको अझ सफलताको, अझ दीर्घायुको हामी कामना गर्छौँ। र त्योभन्दा पनि खुसीको कुरा के हो त भन्दाखेरिमा हामी विधागत रूपमा अलिकति फरक हो। हामी गायन, त्यो पनि लोकदोहोरी गायन क्षेत्रको एउटा चाहिँ हाम्रो संस्था, एउटा सङ्गठनभित्र एउटा हास्य विधाको, हास्य क्षेत्रको एउटा कलाकार यसरी चाहिँ आत्मीयतासहित हाम्रो चाहिँ घर अगाडि आएर जन्मदिन मनाउने जुन अवसर हामीलाई मिल्यो, उहाँले दिनुभयो। र त्योभन्दा पनि यो बन्दै गरेको भवनका लागि म पनि केही सहकार्य गर्छु, म पनि थोरै माया तपाईँहरूसँग बाँड्न चाहन्छु, एउटा साथ सहकार्य चाहिँ गर्न चाहन्छु भनेर जुन आत्मीयता, जुन एउटा भावना उहाँले देखाउनु भएको छ, त्यसले साँच्चीकै हामीलाई एउटा चाहिँ अलिकति, मलाई त अलिकति भावुक पनि बनायो। हामी अघि कुरा पनि गऱ्यौँ र सँगसँगै एउटा हौसला पनि मिलेको छ। हाम्रो संस्थाप्रति उहाँहरूको जुन माया, जुन एउटा विश्वास हामीले पायौँ र धेरै कलाकारहरू हुनुहुन्छ अहिले पनि लोक सङ्गीतलाई, लोकदोहोरी गीत गाउने कलाकारलाई हेर्ने दृष्टिकोणमा समेत र व्यवहारमा समेत फरक गर्ने केही विधाका कलाकार साथीहरू हामीले पाउँछौँ। कार्यक्रम सिलसिला र अन्य चाहिँ घटनाक्रममा हामीले यस्ता देख्छौँ। तर हास्य कलाकार साथीहरूले लोकदोहोरीलाई जुन किसिमको माया उहाँले दिनुहुन्छ, जुन किसिमको सम्मान उहाँले दिनुहुन्छ, त्यसबाट हामी अत्यन्तै खुसी छौँ। हामी पाँडेबाप्रति हामी आभार छौँ। यहाँलाई जन्मदिनको पुनः एकपटक हार्दिक हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद छ हाम्रा अध्यक्षज्यूलाई यो मिठो भनाइको लागि। र यसपछि फेरि यसपछि चाहिँ अगाडि नै थाहा भइसक्यो, आज दिनभरि उहाँ चाहिँ भोकै हुनुहुन्छ, हामीले केक खुवाउन पायौँ र फेरि पनि जन्मदिनको लाखौँ लाख करोडौँ करोड अनगिन्ती शुभकामनासँगै आफ्नो
ल, उहाँले आफ्नो भनाइसहित केही कुरा उहाँले गर्नु।
thank you.
दुई शब्द राख्नको लागि हाम्रो अर्जुन घिमिरेज्यूलाई अनुरोध गर्छु।
सबैजनालाई नमस्कार। यस कार्यक्रममा प्रतिष्ठानका आदरणीय व्यक्तित्व अध्यक्षज्यू, आदरणीय दाई अग्रज बद्री पङ्गेनी दाई, त्यसै गरी उपाध्यक्ष आदरणीय दाई एकदमै मिलनसर दाई, उहाँले गर्ने व्यवहार सधैँ भाइभन्दा नि साथीको भन्दा पनि माथि छ, हामीलाई धेरै माया गर्नुहुन्छ पशुपति शर्मा दाई, आदरणीय संरक्षकज्यू, सबै कलाकारको हितमा लागिरहनुहुने आदरणीय दाई पृथ्वी थकाली दाई र हाम्रो टिमबाट सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण अन्य विधामा अन्य सेक्टरमा काम गर्नुहुने साथीहरू र हाम्रो टिमबाट उपस्थित हुनुहुने आदरणीय मेरो सहकर्मी, मेरो साथी, मेरो अभिभावक, मेरो आज त मेरो मात्रै होइन, यो आदरणीय मेरो साथी कुमार कटेलको पनि जन्मदिन हो। हामी एकअर्कामा जन्मदिन पनि साटासाट गर्छौँ र यसै गरी आज यो माहौल मिल्यो। त्यसै गरी आदरणीय दाई शङ्कर आचार्य दाई, सिपी पुडासैनी सर, हरि निरौला भाइ, आदरणीय हाम्रो मधुसूदन भान्जा, त्यसै गरी आदरणीय मेरो दाई खेम घिमिरे दाई, त्यसै गरी हाम्रो एकदमै मिलनसार, एकदमै क्रिएटिभ मान्छे, एकदमै आफ्नो मनमा पाप नभएको क्लियर कट स्वभावको मान्छे दीपक आचार्य सर, त्यसै गरी सम्झना बहिनी, सम्झना स्क्वायर बहिनी, अर्को मलाई मन नपराउने बहिनी, सबैजनालाई कृष्ण रेउले सर लगायत सबैजनालाई, राधिका हमाल दिदी लगायत सबैजनालाई मेरो नमस्कार छ। सबैजनालाई मेरो नमस्कार छ। र आज धेरै लामो म खासै अब बोल्न पनि जान्दिनँ, बोल्न नि आउँदैन। अब आज चाहिँ मेरो जन्मदिन हो। जन्मदिनमा, प्रत्येक जन्मदिनमा मैले कहीँ न कहीँ हाम्रो टिमले सामाजिक काममा हामी सरिक भएकै हुन्छौँ। चाहे हाम्रो कुमारजीको जन्म होस्, चाहे हाम्रो मधु भान्जाको, चाहे हरिभाइको, चाहे हाम्रो अरू साथीहरूको, चाहे दिपकजीको जन्मदिनको अवसरमा हामीले कतै न कतै सामाजिक काममा जोडिएकै हुन्छौँ। त्यसै गरी आज चाहिँ यस्तो संयोग जुर्यो, जुन एउटा यो बन्दै गरेको भवन, यो लोकदोहोरी क्षेत्रमा मात्रै सङ्घर्ष गरिरहनु हुने इस्टाब्लिस भइसकेका व्यक्तिहरूको मात्रै भवन नभइकन यो चाहिँ सम्पूर्ण कलाकारिता क्षेत्रमा लाग्नुहुने सबै कलाकारको एउटा मन्दिर हो जस्तो लाग्छ मलाई। र भोलिका दिनमा हामीले पनि यो मन्दिरमा आश्रय पाउँछौँ, हामीले पनि यो मन्दिरमा आफ्ना कुराहरू राख्ने ठाउँ पाउँछौँ। र यो नेपालमै कलाकारको हितमा चाहे लोकदोहोरी क्षेत्रमा लाग्ने कलाकार हुन्, चाहे हास्य विधाका कलाकार हुन्, चाहे थिएटरका कलाकार हुन्, ती कलाकार मध्येकै सबैभन्दा पहिलो भवन बन्दैछ। यो भवनको सर्वप्रथम त सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब यस्तै गरी यो प्रतिष्ठानले आफ्ना ब्रान्चहरू पनि बनाउँदै जाओस् जिल्ला जिल्लामा, किनभने हरेक जिल्लामा आफ्नो आफ्नो समन्वय समितिहरू
छ हाम्रो रुकुम जिल्लामा र सुर्खेत जिल्लामा हाम्रो भवन छ आफ्नै।
गठन गरिसक्नु भएको छ। यस्ता खालको भवन चाहिँ देशैभरि होस् र देशैभरका सबै कलाकारहरूले, एउटा कलाकारले लामो सास फेरेर आफ्नै भवनमा बसेर आफ्नै हिसाबको नीति नियममा, आफ्नै हिसाबको काममा यो भित्र रहेका विकृति विसङ्गतिहरूलाई कन्ट्रोल गर्दै राम्रा प्रतिभालाई अगाडि जान प्रोत्साहन गर्दै र नयाँ प्रतिभालाई अझ बढी प्रोत्साहनका साथ अगाडि बढाउन सफल होस्। र यो प्रतिष्ठानको भवन निर्माण भइरहेको समयमा हाम्रो टिमबाट मेरो जन्मदिनको अवसर पारेर यो टिमकै तर्फबाट चाहिँ हामीले एउटा सानो, धेरै त हामी पनि अब सङ्घर्ष गरिरहेका कलाकारहरू हो, हामीले धेरै नसके पनि एउटा थप सानो सहयोगले पनि ठुलो महत्त्व राख्छ भन्ने हिसाबले हामीले एउटा सानो सहयोग घोषणा गर्ने कार्यक्रमसहित यो एउटा चेक निर्माण भएको छ। यो एमाउन्ट चाहिँ म मेरो आदरणीय मित्र कुमार कटेललाई खोलेर यहाँ सबको अगाडि दुई शब्द राख्दै भनिदिनु हुन अनुरोध गर्छु।
ल है।
सर्वप्रथम त अब ह्याप्पी बर्थडे नै, अघि उहाँले नै भने जस्तै मेरो पनि गार्जन, अभिभावक अनि श्रीमती सब थोक हो, गलत अर्थ नलागोस्, सहकार्यको हिसाबमा मात्रै भनेको, सबै थोक उहाँ हुनुहुन्छ। उहाँको बर्थडेलाई यसरी यो पृष्ठभूमिमा रहेर चाहिँ सेलिब्रेट गर्न पाउँदा एकदमै भाग्यमानी पनि ठानेको छु र एकदमै धन्यवाद भन्न चाहन्छु लोकदोहोरी प्रतिष्ठान सम्पूर्ण सबैजनाप्रति एकदमै कृतज्ञता अर्पण गर्न चाहन्छु। धन्यवाद, नमस्ते, नमन सबै व्यक्त गर्न चाहन्छु यो माहौल जुटाइदिनु भयो। र साँच्चै नै लोकदोहोरी क्षेत्रबाट आबद्ध रहनुभएका सम्पूर्ण सर्जक कलाकार, हामीभन्दा अग्रज धेरै चाहिँ महानुभावहरूबाट चाहिँ आफ्नो तर्फबाट चाहिँ प्रयास गरेर यसरी चाहिँ सायदै हामी सबै कलाकारहरूले गर्व गर्न लायकको पहिलो बिल्डिङ बन्दैछ, त्यसको लागि शुभकामना, धन्यवाद। र भोलिका दिनमा साँच्चै यो कामहरू त सरकारले गर्नुपर्ने कामहरू हो, कलाकारको हितका लागि सर्जक व्यक्तिगत तवरबाट अथवा चाहिँ संस्थागत तवरबाट पनि यहाँसम्म आइसकेको भवनलाई आगामी दिनमा अरू अझ यसलाई उचाइमा पुर्याउन, अझ विस्तारका लागि सरकारले पनि सहयोग गरिदिन्छ होला भन्ने आशा गरेका छौँ। र साँच्चै नै लोकगीत, लोक संस्कृति, लोक भनेको हामी सबैको आमा हो। हामी फरक फरक विधामा काम गरे पनि हामी सबैको जननी भनेको लोक नै हो। हामी सबैजना गाउँठाउँबाटै आएका मान्छेहरू हौँ। हाम्रो ब्याकग्राउन्ड भनेको गाउँ नै हो। हिजो हाम्रा पुर्खा हामीभन्दा धेरै अग्रज व्यक्तित्वहरूले बचाएर राख्नुभएको कला संस्कृति, लोक भाका, लोक संस्कृतिलाई जगेर्ना गर्ने सबैभन्दा उत्तम थलो र सबैभन्दा चाहिँ राम्रो आजको दिनमा चाहिँ एउटा घर भनेको लोकदोहोरी प्रतिष्ठान नेपाल रहेको छ। र म उहाँहरूलाई त यति धेरै धन्यवाद र यति धेरै उहाँहरूलाई शब्द पनि छैन मसँग, किनकि त्यति धेरै कृतज्ञ र त्यति धेरै सम्मान गर्न चाहन्छु। उहाँहरूले साँच्चै नेपालमा कलाकारिता गर्छौँ, हामी स्टारडम छ हाम्रो, हामी चाहिँ चल्तीका सेलिब्रेटी होइन, हामी पपुलर भनेर जसरी गर्व गर्नुभएको छ, हामी सबैले सिक्नुपर्छ जस्तो लाग्छ। बद्री दाई, म यहीँबाट पनि भन्न चाहन्छु, चलचित्रको पनि हकितमा खुलेका सङ्घ संस्था होलान्, टेलिभिजनमा काम गर्ने कलाकारहरूको लागि पनि हकितमा खुलेका संस्थाहरू होलान्, तर ती संस्थाले के गरिरहेका छन्, भवन कहाँ बनिरहेको छ, कार्यक्रम के छन्, नीति के छन्, म आफैमा अनभिज्ञ छु। र हास्य कलाकारको विषयमा बोल्नुपर्दा त झन् भद्रगोल टेलिश्रृङ्खलामा काम गरिरहेको अवस्थामा त्यो भद्रगोल भन्ने सर्जकको हुन्छ कि, त्यो सिर्जना कसको हुन्छ कि, लेखकको हुन्छ कि भनेर यति 5-7 वर्षसम्म त्यो प्रोजेक्टका लागि चाहिँ रगत पसिना बगाउँदा पनि आज त्यो नाम हाम्रो हुँदैन, ती सिर्जनामा हाम्रो केही पनि हुँदैन भनेर बाहिरिरहँदाखेरि यो देशमा हरिवंश, आदरणीय हरिवंश दाई र चाहिँ मदन कृष्ण दाईलाई एकदम लेजेन्ड, एकदम सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँहरू हामी सबै कलाकारको चाहिँ भगवान्हरू हुनुहुन्छ। त्यस्तो चाहिँ अमूल्य सम्पत्ति पनि पाइरहेको हाम्रो विधाले चाहिँ हाम्रा आवाजहरू उठाइदिने पनि एउटा पनि संस्था पाइरहेको रहन्छ। हिजो दीपक राजगिरी दाईहरू तितो सत्य छोडेर बाहिरिनु भयो, किन बाहिरिनु भयो, त्यसको लागि आवाज कसले उठाइदिनु पर्थ्यो त्यो पनि थाहा छैन। जिरे खोर्सानी टिमको त्यही थियो, मेरी बासीबाट माग्ने धुर्म संस्था स्थापित दर्शकका लोकप्रिय पात्रहरू हराए, किन हराए त्यो पनि थाहा छैन। आज भद्रगोलमा पनि त्यही समस्या पर्दा म यहीँबाट पनि भन्न चाहन्छु, सबै अग्रज हास्य कलाकार र सम्पूर्ण हास्य कलाकार विधाका पनि सबैजनालाई सम्मान व्यक्त गरेर आगामी दिनमा पनि हास्य कलाकारितामा कसैले भविष्य खोज्छ र यो देशमा कलाकारिता गर्नुपर्छ भने यस्ता समस्याबाट कोही पनि बाहिरिनु नपरोस्, एउटा राम्रो संस्था बनाउने हो कि हास्य कलाकारहरूको लागि पनि होइन। यहाँ आएपछि पनि फिल भयो। हुन त हामी सबै कलाकार, हामी सबै फरक फरक विधामा काम गरे पनि हामी सबै भनेको चाहिँ सबैको काम गर्ने सबैले दर्शकका लागि, जनताकै लागि हो। त्यसमा पनि लोकदोहोरी प्रतिष्ठान नेपाल छ, त्यो हामी पनि हाम्रै संस्था हो, तर पनि फरक विधाको पनि त्यसरी चाहिँ आवाज उठाइदिने कुनै संस्था भयो भने राम्रो हुन्थ्यो होला। धेरै नभनौँ, एकदमै इन्सपायर फिल भइरहेको छ यो प्राङ्गणमा यसरी उभिएर चाहिँ आफ्ना भनाइहरू राख्न पाउँदाखेरि। र अघि अब अर्जुनजीले भने जस्तै बर्थडेमा चाहिँ एउटा हाम्रो तर्फबाट पनि सकेको सहयोग गर्नुपर्छ, किनभने यो हाम्रो घर हो र यो हामी कलाकार कलाकार जुटेर हाम्रा हकितका लागि अगाडि बढ्नुपर्छ भन्ने भावनाले एउटा सानो सहयोग गरौँ भन्ने कुरा भएको थियो। र त्यही सहयोग रकम चाहिँ के कति भन्ने कुरो म यहाँ खुलाउन चाहन्छु। हामीले राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान भवन निर्माण समितिलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ यो भवन निर्माणको सहयोगार्थ रु 50,000 रुपियाँ चाहिँ सहयोग घोषणा गरेका छौँ र यहाँ बर्थडे बोयकै हातबाट चाहिँ यो हस्तान्तरण पनि अध्यक्षज्यूलाई, कोषाध्यक्षज्यू, उपाध्यक्षज्यू सबैजनालाई पनि अनुरोध गर्न चाहन्छु।
कोषाध्यक्षज्यू।
कोषाध्यक्षज्यू आइसक्यो,
सुन्नु पर्ने
एउटा फोटो
उपाध्यक्षले पनि छुनु, कुमारले छुनु, हाम्रो टिमले पनि छौँ साथीहरू।
ल मैले
मोबाइल नै उहाँलाई दिनुहोस् न। आपत्ति विपत्ति कोही पीडामा हुँदाखेरि सबैले आफ्नो क्षेत्रबाट सकेको सहयोग गरेका छौँ।
दाइ
चाहे बस्ती निर्माण होस्, अहिले रङ्गशाला निर्माणको विषय होस्, कोही अशक्त अपाङ्ग अथवा दुखी गरिब पीडितका लागि हामी सबैजना कलाकारहरू जुटेर सहयोग गरेका छौँ।
दाइ म एउटा कार्यक्रममा छु कि एकछिनमा गर्छु।
यो चाहिँ त्यसरी जनतालाई खुसी बनाउने अथवा हाम्रो उपस्थितिले तपाईँहरू धेरैजना खुसी हुनुहुन्छ भने तपाईँहरूलाई खुसी बनाइरहनु भएका हामी सबै कलाकारहरूलाई पनि एउटा खुसी थप्ने एउटा यो भवन बनिरहेको छ। देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू पनि आफ्नो तर्फबाट सकेको सहयोग गर्न चाहनुहुन्छ भने यो हामी सबै कलाकारको मन्दिरलाई चाहिँ निर्माण सम्पन्न गर्नका लागि सहयोग गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much.
केही कुराहरू मैले थप्न चाहेँ। यो हामीलाई सहयोगहरू भइराखेको छ। अब साँच्चीकै भन्नुपर्दा अब लगभग लगभग हामीलाई सहयोग अब पुगेको पनि छ, लगभग लगभग अन्तिम अवस्थामा होइन। हामीले चाहिँ अब तपाईँहरूको माया हामीलाई एकदम यो ठुलो माया हो, ठुलो चाहिँ साथ समर्थन हो। अब अन्तिम अब जतिले सहयोग गर्नुहुन्छ त्यसपछि हामीले अब छिट्टै नै यसले सहयोगलाई बन्द पनि गर्दछौँ। हाम्रो कोषाध्यक्षज्यूले हिसाब गर्दै हुनुहुन्छ यहाँ अब हाम्रो चाहिँ भवन निर्माणमा लाग्ने साथीहरू, त्यसो भए हुनाले जतिले सहयोग गर्नुभएको छ धन्यवाद। र गर्नेहरूले चाहिँ गरिहालौँ होइन, गरिहालौँ छिटो।
छिटो गरौँ, कोटा पुगिसक्यो।
एउटा समस्या के हुँदैछ भने घोषणा चाहिँ गर्ने कि गर्ने हो भने चाहिँ अब तपाईँहरूले जस्तै सिधै आएर गरिहाल्ने होइन, अब घोषणा गर्ने तर चाहिँ नआउने रकमहरूले गर्दाखेरि अलिकति हामीलाई कति पुग्ने कि नपुग्ने भन्ने हामी कन्फ्युजमा छौँ। यो पनि म जानकारी गराउँदै यो विषयलाई एकछिनलाई म पछाडि राखेर जुन अघि तपाईँले गर्नुभयो, तपाईँलाई जुन समस्या अप्ठ्यारो पऱ्यो, मलाई एकचोटि अर्जुनजीले एक दिन कल पनि गर्नुभएको थियो त्यो विषयमा। मैले ठिक छ त्यसको लागि प्रतिलिपि अधिकारमा जाउँ होइन, त्यो सिर्जना भनेको त सर्जकको हुन्छ, जसले सिर्जना गर्यो त्यसको हुन्छ। त्यो अब जस्तो हजुरको भद्रगोल भन्ने पनि त्यो एउटा सिर्जना हो, तपाईँले सिर्जना गर्नुभयो, त्यो सिर्जना भनेको जसले सिर्जना गर्यो त्यो जो सर्जक हो त्यसको अधिकार नै त्यो सर्वोपरि भनेको त्यसैको हुन्छ। त्यस कारण त्यो के के भइरहेको छ अझै पनि केही बिग्रिएको छैन। दोहोरी गीत प्रतिष्ठान नेपाल खालि दोहोरी गीत गाउनेहरूको लागि मात्रै खुलेको संस्था होइन, यो नाच्नेहरूको लागि पनि हो, यो बजाउनेहरूको लागि पनि हो, यो अभिनय गर्नेहरूको सबैको लागि हो। तपाईँहरूको कुनै पनि अप्ठ्यारोमा, कलाकारलाई परेको कुनै पनि अन्याय अत्याचारमा हामी दोहोरी गीत प्रतिष्ठान नेपाल जहिले पनि एकजुट छौँ। हामी तपाईँहरूलाई चाहिँ कस्तो किसिमको सहयोग गर्न, कस्तो किसिमको साथ दिनुपर्छ हामी तयार छौँ। म यो पनि आग्रह गर्दै र प्रतिष्ठानले चाहिँ पर्सि 12 गते जनचेतना सम्बन्धी एउटा के अरे ट्राफिक जनचेतना सम्बन्धी एउटा कार्यक्रम हामीले 7 बजे 12 गते 7 बजे नयाँ बसबागमा हामी गर्दैछौँ।
Thank you दाइ।
हाम्रो चाहिँ नेपाल प्रहरीका प्रमुखज्यू सर्वेन्द्र खनालज्यूको उपस्थितिमा त्यो हुने कार्यक्रममा पनि म उपस्थित भइनको लागि सबैलाई आग्रह गर्दै तपाईँले सहयोग गर्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। हामीलाई भर्खरै पनि अब हाम्रो युके प्रतिष्ठानबाट, कोरिया प्रतिष्ठान, जापान प्रतिष्ठान, कतार प्रतिष्ठान, दुबई प्रतिष्ठान, त्यस्तै गरी प्रदेश नम्बर 5बाट गण्डकी प्रदेशबाट, त्यसपछि त्यस्तै गरी काठमाडौँ जिल्लाबाट, पाल्पा जिल्लाबाट, रूपन्देही जिल्लाबाट, कास्की जिल्लाबाट लगायत अरू धेरै मैले नवलपरासी जिल्लाबाट र त्यस्तै गरी सिन्धुपाल्चोक जिल्लाबाट, सबै जिल्लाहरूबाट हामीलाई सहयोग पनि आइराखेको छ। सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूले यो 50,000 होइन, यो 50 खरबभन्दा बढी हो, हामी यसलाई यसरी ग्रहण गरेका छौँ।
यस हो।
तपाईँहरूलाई धेरै धन्यवाद छ। Thank you so much. Thank you.
अब भने अर्को पनि सहयोग आएको छ, सम्झना भण्डारी, राम्री गायिका, हाम्री गायिका, अगाडि आउनको लागि अनुरोध गर्छु। यतापट्टि आउनको लागि एकचोटि ताली जाओस् न।
यो त सकिगयो नि के
त्यसै गरेर
ल है सम्झना,
25,500 रुपियाँ चाहिँ उहाँले,
लु धन्यवाद है।
25,000 मात्रै, मलाई 500 कसले बढाएर दिएको तिर्नुपर्छ।
त्यो पछि तिर्नुपर्छ है।
Thank you.
Thank you.
25,000 रुपियाँ चाहिँ उहाँले देखि गरेको सहयोग भयङ्कर ठुलो हो र उहाँले 5,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ।
ठिक छ। शान्ताले एक दिन मलाई म्यासेज गरेको थियो होइन, म्यासेज गरेको 5 रुपियाँ
5,005 रुपियाँ, 5,005 रुपियाँ। शान्तालाई धेरै धेरै धन्यवाद छ, उन्नति प्रगतिको लागि शुभकामना छ।
Thank you, thank you so much. यो 5 खरब हो हाम्रो लागि। ल
र अब भने यहाँ धेरैको माग पनि छ, आज जन्मदिन पनि मनाइरहेका छौँ, यसै पनि खुसियालीको दिन छ हाम्रो होइन। हाम्रा बर्थडे बोय लगायत सबैलाई सक्की गनीको लोकटुक्का।
हामीले अलिकति सुन्न चाहेको होइन, अब गाउँघरतिर तपाईँहरूले पक्कै पनि लोकदोहोरीको अलिकति दोहोरी त खेल्नुभयो होला, त्यसको कुनै सम्झना छ भने अलिकति एक टुक्का त तपाईँ यो सकीको टिमबाट जाओस्, हाम्रो यही अपेक्षा छ।
होइन, गीत त कति सुनिएछ सुनिएछ होइन।
प्रतिष्ठा लोकदोहोरी प्रतिष्ठामा आएर त लोकदोहोरी त गाउनै पर्छ होइन।
अब यहाँ ल
होइन नभए राधिका दिदीले सुरु गरिदिनु अलिकति, यताबाट लोकदोहोरीबाट सुरु गरिदिनु।
ल सुरु गरिहालौँ है हामी, अब धेरै ढिलो नगरौँ।
ल है।
ससुराली गइरहन्थे
दिनका दिन साली माग्दा सासूले ससुरालीमा
लखेटिन ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा,
केटीको पालो।
त्यसै पनि
नआउ बिना दिनदिनै भेट्न मैले पनि लखेट्न ससुरालीमा,
पर्ला
ट्याउ ट्याउ।
ख्याल ख्यालमै नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा,
हे कोषाध्यक्षले 50,000 समायो, पाँडे आयो प्रतिष्ठान रमायो।
रमायो।
ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हाम्रो पशुपति शर्माज्यूले केही भन्दै हुनुहुन्छ। यति बेला लोकप्रिय कलाकार हाम्रो पाँडे बाबाको जन्मदिनको अवसरमा कमेडी गायक अवसरमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको भवन निर्माणका लागि उहाँले सहयोग हस्तान्तरण गर्ने कार्यक्रम र हामीले उहाँको चाहिँ जन्मदिनको एउटा उत्सव पनि मनाइरहेका छौँ।
यहाँ राम्रो गीत
यहाँ धेरै कलाकार साथीहरू हुनुहुन्छ, रमाइलो चलिरहेको छ, दोहोरी चलिरहेको छ। हाम्रो उपाध्यक्षज्यू केही भन्दै हुनुहुन्छ?
होइन, भन्न पर्ने त अहिले दाइले पुरै भनिसक्नुभयो होइन।
एउटा गीत चाहियो।
विशेष त
हो त्यही त।
एउटा गीत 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 गीत
गीत गीत गीत गीत गीत गीत गीत।
अर्जुन भाइलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। उमेरले भाइ भए पनि प्रतिभाको हिसाबले हामी धेरै माथि हुनुहुन्छ भाइ।
दाइ नमस्कार दाइ।
ल
भाइप्रति
होइन त्यसो
गइहाल्यो गइहाल्यो।
जन्मदिनको धेरै धेरै शुभकामना दिँदै अब दोहोरी पाँडेलाई गीत मैले
लज्जित नबनाउनु दाइ, अब हजुरले
हे ल ल जा सब।
गाइसकेँ है। अहिले हाम्रो पाँडेबालाई
हे सुन्नु सब। हे अर्जुन अनि कुमारको राम्रो नाम सके गोनी चलेको सुन्न पाम ससुरालीमा, कान्छी सालीमा, राम्रो नाम सके गोनी चलेको सुन्न पाम। हेर्न त पाम पाम।
हे जल्ने मान्छे रिसैले जल्ने हो चलिसक्यो अब के चल्ने हो ससुरालीमा, ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, रिसैले जल्ने हो चलिसक्यो अब के चल्ने हो ससुरालीमा।
दौडिने हो।
ए दौडाउने हो दिल बस्यो कान्छी सालीमा। हाम्रो
हे कुमार जिग्री सबै ठाउँ छाएको छ, तर गीत त भर्खर उद्घाटन भएको छ ससुरालीमा।
आइसक्यो।
नजर नलगाऊ कान्छी सालीमा, हाय हाय हाय, नजर नलगाऊ कान्छी सालीमा।
हे ट्रेनिङमा आयो कपलक्क खाइसक्यो तिमीलाई के थाहा युट्युबमा आइसक्यो ससुरालीमा। ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए कपलक्कै खाइसक्यो तिमीलाई के थाहा युट्युबमा आइसक्यो ससुरालीमा।
हे नजर नलगाऊ कान्छी सालीमा।
ए ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमै दिल बस्यो।
ख्याल ख्याल
अब रात पर्यो है।
खालीमा अब उहाँको एउटा टुक्का सुरु।
हजुर सुनिहालौँ। अब रिप्लाई चाहिँ नगरौँ, साह्रै गाह्रो भयो।
ल
मलाई गाह्रो हजुरलाई गाह्रो।
लुट्न सके लुट मात्रै सुन्या हो, यो त भर्खरै।
ल अब सबैजनालाई thank you, धेरै धेरै धन्यवाद। आज अब यो हरेक साल गर्ने सामाजिक काम जस्तै यो साल पनि धेरै नसके पनि आफ्नो गच्छे अनुसारको हाम्रो टिमले सहयोग गरेका छौँ। यस्तै भावना अरू कलाकारज्यूहरूमा पनि पैदा होस् र मरेर के लाने हो र, सकिएपछि त सकिगयो नि, त्यही भएर बाँचुन्जेल गरौँ।
आहा
यो भवन बन्नु भनेको हामी सबैको मन्दिर बन्नु हो। अब यो चिजलाई कलाकारभन्दा बाहिरका व्यक्तित्वहरूले यति धेरै सहयोग गरिदिनु भएको छ र कलाकारभित्रकै कतिपय साथीहरूले सहयोग गर्नुभएको छैन जस्तो पनि लाग्यो। सबैजनाले सकेको सहयोग गरिदिँदाखेरि यो भवन बन्नलाई राम्रै हुन्छ र यो भवन आदरणीय अध्यक्षज्यू, प्रतिष्ठानका अध्यक्षज्यू बद्री पङ्गेनी दाईको पालामा, उहाँको नेतृत्वको पालामा बन्न सफल भयो। अब यता यो कालेर जलेर मर्न आयो होला होइन होइन। अब यो चुनावै नलडी उपाध्यक्ष
होइन दाइले सरल बनाइदिनु भएको कि पछि के होला कसो होला, भाइलाई काम गर्न गाह्रो होला कि अरू अरू कुराहरू पनि छ नि काम गर्नलाई।
छ
यति घर बनाइदियो भने अरू विषयवस्तुमा अरू विकृति विसङ्गतिका कुराहरूमा चाहिँ भाइलाई सजिलो बाटो बनाइदिनु भएको मात्रै हो दाइले। दाइ पनि धेरै धेरै आभारी
हामी सबै छौँ नि, सँगै छौँ,
तर एउटा कुरो चाहिँ के भने
छु।
दाइसँगै छौँ हामी सबै।
प्रतिष्ठानको यो जति पनि इन्टायर टिमहरू हुनुहुन्छ, म यो प्रतिष्ठानको चुनावमा पनि एकाडेमीमा हौसला पैदा गर्नलाई गएको थिएँ त्यो समयमा होइन। धेरै रमाइलो खालको एउटा राष्ट्रिय चुनावभन्दा पनि ठुलो माहौल थियो त्यो। साँच्चै नै बद्री दाई चाहिँ अब कुनै एउटा ठुलै खालको नेताको जस्तो त्यो माहौल बनाउनु भएको थियो दाइले। त्यस्तो माहौल, राम्रो खालको माहौलबाट मनोनित भएर आउनुभएको छ र साँच्चै नै प्रतिष्ठानले खोजेको मान्छे अध्यक्ष पाएको जस्तो पनि यो भवन ठडिरहँदा देखिएको छ र उपाध्यक्ष पनि गतिलै पाएको हो, राम्रै मान्छे हो। अब बेला बेलामा अलिअलि मती बिग्रिन्छ,
मैले पनि त सुध्रिनु भनिरहेको छु, म चाहिँ बिगारे बिगारे
धेरै राम्रो मान्छे हो। अलि चकचके पाराको हुनुहुन्छ, सायद बद्री दाईको छत्र छायाबाट पनि व्यवहारिक पनि बन्दै जानु होला भन्दै सम्पूर्ण यो अब रमाइलोको लागि मात्रै भनेको, साँच्चै पशुपति दाई मनको एकदमै सफा मान्छे हुनुहुन्छ। र एउटा मैले एउटा भन्नै पर्ने कुरा चाहिँ प्रतिष्ठानको कतिपय प्राय हामी देश विदेशका हरेक प्रोग्राममा जाँदाखेरि प्रतिष्ठानको कोही न कोही मान्छेसँग हामी भेटघाटमा हुन्छौँ, टचमा हुन्छौँ, तर आजसम्म धेरैवटा सङ्घ संस्थाको चाहिँ ब्याकबाइटिङ गरेको हामी सुन्थ्यौँ। तर यो प्रतिष्ठानको बारेमा, प्रतिष्ठानको भवन बन्नेको बारेमा र प्रतिष्ठानको जुन यो माहौल, यो टिम, इन्टायर टिमको बारेमा चाहिँ कसैले पनि काहीँ पनि नराम्रो शब्द बोलेर ब्याकबाइटिङ गरेको देखिएन। यस्तो युनिटी, यही खालको युनिटी सबै कलाकारहरूमा छाओस्, यही भवनबाट सबै कलाकारहरूले सिक्ने मौका पाउन् भन्दै मेरो जन्मदिनको दिन आज यसरी यो भवनको, सायद यो भवनको बन्दै गरेको भवनको बाहिर सायद पहिल्यै जन्मदिन मनाइएको होला जस्तो लाग्छ मलाई। यो सौभाग्य मेरो।
योभन्दा अगाडि एकजना मोडल महिला।
दोस्रो
अब मेरो उमेर सोध्नुभयो, यत्रो पुरुषहरूलाई कसैलाई चासो छैन, हजुरलाई चासो, उहाँलाई चासो।
महिलालाई चासो हुन्छ नि त,
अब एउटा कुरो चाहिँ के भने मैले सुनेको थिएँ
विवाहित हो कि अविवाहित रे प्रभा दाइले सोधे यो।
पुरुषको तलब नसोध्नु, महिलाको चाहिँ उमेर नसोध्नु भन्थ्यो। हजुरले चाहिँ मेरो उमेर सोध्नु हो। पहिला भन्नुहोस् तपाईँको तलब कति हो? होइन, म विवाहित मान्छे हो, म बुढो भइसकेको छु।
मेरो त जति भ्युज आउँछ त्यति हो।
यो पशुपति दाईहरू भन्दा पनि म धेरै दाई हो, हाम्रो नाताले म जेठै हो।
दाइ मैले तपाईँलाई आँखा लगाएको होइन क्या, सर सर भनिदिनु न।
होइन, आँखा लाउनु भयो भने मेरो बुढीले तपाईँलाई ए त्यो त मिल्दैन, त्यो मिल्दैन।
म घिमिरे हो, मिल्दैन त्यही पनि आँखा लाउन।
र मेरो नाम अर्जुन घिमिरे हो। मेरो उमेर अहिले ठ्याक्कै भन्नुपर्दा म 33 वर्षको भएँ।
आजबाट
जम्मा होइन होला।
33 होइन
होइन होला दाइ, आइसी हो
म 25 भनेपछि अब 8 वर्ष पर्छ रहेछ।
होइन, ल तपाईँ आफै हिसाब हान्नुहोस्, 2043 साल असोज 9 गते हो म जन्मिएको।
कि डलर हो?
हिसाब गर्न सक्नुहुन्छ,
हिसाब आयो आयो।
आयो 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 हिसाब आयो।
हिसाब गर्न सक्नुहुन्छ।
मिल्यो मिल्यो।
म 33 पुरा भएँ होइन। अब यसमा तपाईँलाई अझ डाउट छ भने बाउतिर आमातिर अनुहार मिल्दैन भन्नुहुन्छ भने भनेपछि मेरो बुवाको नम्बर दिन्छु म होइन।
बुवाको नम्बर लिइरहनु एकचोटि।
र म म्यारिड मान्छे हो, यो पनि जानकारी होस् सबैजनालाई। अनम्यारिड भनेर कोही पनि उ नगर्नु होला। अब यो विषयमा धेरै बोलिरहनु भन्दा पनि
धतुरेजी कता हुन्छ?
हजुर यहाँ छु।
अब
यसरी त धतुरे बोलेको होइन यो त।
आजको यो माहौललाई एकदमै राम्रो गराइदिएर यो माहौलमा सबैजनालाई उपस्थित गराइदिनु हुने यो प्रतिष्ठानका
यहीँ।
होइन, त्योभन्दा अगाडि यहाँ हाम्रो पत्रकार साथीहरूको पनि आग्रह छ, एकचोटि चाहिँ तपाईँहरूको जुन तपाईँहरू पात्र हुनुहुन्छ, तपाईँहरू जुन भूमिकामा तपाईँहरू हुनुहुन्छ, एकचोटि चाहिँ कुमार कट्टेलले होइन, एकचोटि चाहिँ जिग्रीले शुभकामना दिएको चाहिँ हामी सुन्न चाहन्छौँ, प्लिज।
अध्यक्षज्यू। हजुर।
बद्री दाईले चाहिँ अब पुरै शुभकामना नै दिनु भनेपछि चाहिँ Pande Solte, happy birthday, I love you.
I love you to you. र
मलाई चाहिँ सोल्टीले ह्याप्पी बर्थडे टु you भन्ला भनेको थियो।
एउटा कुरो के भने सकिगोनी भाग 2 नछुटाइ हेर्नु होला। प्रतिष्ठानको अध्यक्षलाई म आयोजक पाँडे एन्ड धतुरे आयोजक भएर गीत गाउन लगाइएको छ सकिगोनी टेलिश्रृङ्खलाभित्र।
आज आउँछ।
अब आज हेरिसकेपछि फोन अफ हुन्छ मेरो, किनभने अध्यक्षको गाली खान म रेडी छु। र खैर केही छैन, धेरै राम्रो एउटा सामाजिक चेतनामूलक कार्यक्रम हामीले बनाएका छौँ। सबैजनाले सपोर्ट गरिदिइरहनु भएको छ, फेरि पनि सपोर्ट गरिदिनु होला। गल्ती कमी कमजोरी औँलाइदिनु होला। धन्यवाद।
ए पाँडे, जन्मदिनको शुभकामना।
तैँले शुभकामना दिएको चाहिँ एक केक खान पाइन्छ भनेर होला होइन?
ठ्याक्कै थाहा पायो त।
किन अघिदेखि यहाँ घुसघुस गरिरहेछ भने त यहाँ राधिका हमालको छेउमा गएर गडबड गर्ला है, त्यहाँ गडबड गर्ला, विचार गर्नु होला।
के खानु मात्रै हो, के खानु
राम्रो धतुरे हो।
त्यो त।
फेरि
किन चुपचाप हुनुभयो?
राधिका हमाल दिदीको चाहिँ गालालाई केक सम्झेर खाइदियो।
दारी चाहिँ खतरा रहेछ।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। हाम्रो यहाँ चाहिँ यत्र यत्र चाहिँ ठुला ठुला कलाकारहरूले 30 लाख रुपियाँ 50 लाख रुपियाँ लिने के के गर्ने 20 करोडको व्यापार गर्ने मान्छेहरूले चाहिँ अहिलेसम्म कलाकार सङ्घले एउटा चाहिँ भवन बनाउन सकेका छैन। तपाईँहरू चाहिँ हे भनेर दोहोरी गीत गाएर यत्रो गरिसक्नु भएको छ त। ए हे, सबैभन्दा ठुलो त तपाईँहरू पो हुँदो रहेछ। हजुर वरिष्ठ, हस्त नमस्ते। सकियो नि।
ए मेरो पनि पो पालो आएछ त। जन्मदिनको धेरै धेरै शुभकामना है पाँडेजी।
धन्यवाद धन्यवाद। अनि छोरो खोइ त कहाँ मुन्ट्यो त्यो आफे?
छोरोको मलाई के मतलब, त्यो आफ्नै पारामा म आफ्नै पारामा कि कसो हो जिग्री?
होइन, एकदमै उहाँ पनि के के खाना आएको खुवाइदिइहाल्नु।
काकुले के भन्नुहुन्छ त्यसपछि अन्तिममा काकुको तर्फबाट?
अब असोज 9 गते भन्ने बित्तिकै पाँडेको बर्थडे भन्ने सबैलाई थाहा छँदैछ। ह्याप्पी बर्थडे टु you नभनेर के भन्ने हुन्थ्यो जस्तो लाग्छ है। अरू सङ्घका चाहिँ चुनावमा धेरै धेरै चाहिँ के अरे राष्ट्रिय चुनाव जस्तो हुन्छ, लोकदोहोरीको पनि राष्ट्रिय चुनाव जस्तै भएको छ। तर फरक चाहिँ के हो भने अरूका चाहिँ चुनावका दिन मात्रै हुन्छ, यो लोकदोहोरी प्रतिष्ठानको चाहिँ चुनावपछि पनि यस्ता यस्ता कामहरू भइरहन्छन्, त्यही फरक होइन।